आज आकाशमा यसरी जुन त लाग्यो, तर देशमा आज सूर्य उदाउन सकेन साथीहरू। यस्तो भएको छ अवस्था, तपाईँहरूलाई सबैलाई थाहा नै छ। अवस्था त एकदम नाजुक छ अहिले। 17,000 र 4,000 डिफ्रेन्स त अब मैले भन्नु पर्दैन होला, क्यालकुलेटर रेडी पार्नु होला। तर यो चाहिँ अचम्मै भयो क्या, अब देशले कतिको परिवर्तन खोजेको रहेछ भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ। किनभनेदेखि अब करिब 10 वर्षदेखि सधैँ सत्तामा बसिरहेको मान्छेलाई उत्तानो पारिदिएका छन्। ओहो, झन्डै बाटोमा लडे यार साथीहरू, उत्तानै पारिदिएका छन्। अब यस्तै जुन लाग्यो तर सूर्य उदाउन सकेन भनेपछि अब जनताले चाह्यो भने के हुने रहेछ भन्ने कुरा चाहिँ अब बुझौँ। तर फेरि नयाँ जो आउँदै हुनुहुन्छ उहाँहरूले पनि बुझ्नुपर्छ यो कुरा चाहिँ, जनताले चाह्यो भने चाहिँ परिवर्तन सम्भव छ। त्यसैले अब काम चाहिँ गर्नु होला होइन। हामीले धेरै माया पनि गरेको छौँ, आशा पनि गरेको छौँ, परिवर्तन पनि ल्यायौँ। हामी अहिले राति 11 बजे यहाँ चन्द्रगढीको यो मतगणना झापा 3 मा थियौँ। अब हामी चाहिँ घर जाँदैछौँ। हामी राति 11 बजीसम्म बस्यौँ, अब घर जाँदैछौँ। अब हाम्रो मतगणना भइरहेको छ यहाँको चाहिँ, अब भोलि नै थाहा हुन्छ रिजल्ट। यस्तो छ यहाँ चाहिँ। ल।